थिएन, त्यही पनि यसो भिडियो बनाऊँ। हाम्रो यो दुबईलाई हेरौँ सबैजनाले। र यो मेरो राखेका रमाइलो भ्लग युट्युब च्यानल सबैजनाले सब्सक्राइब गरिदिनुहुन्छ र आशा राखेको छु। त्यस्तो खास विशेष त यस भिडियोमा त्यस्तो केही पनि छैन, बस एउटा रमाइलोको लागि, इन्टरटेनमेन्टको लागि, आफू बसेको ठाउँको दृश्य देखाउनको लागि यो युट्युब च्यानल खोलेको हो। खोल्न त मैले धेरै पहिला नै खोलेको थिएँ, तर भिडियोहरू बनाउनको लागि समय नपाएर चाहिँ मैले खासै भिडियोहरू बनाइनँ। लगाउनु त मैले टन्नै लगाएको छ, त्यही पनि अब सब्सक्राइबहरू नआइदिने, भ्युजहरू नआइदिने भएकोले गर्दाखेरि खासै समय पनि नमिलेकोले मैले लगाउन पाइनँ। आज चाहिँ यसो छुट्टीको समयलाई भिडियोहरू बनाएर सदुपयोग गरौँ भनेर बाहिर निस्केको छु। रातिको समय छ, लगभग यहाँ अहिले 7:24 भयो दुबईको टाइमिङ। यो चाहिँ म बस्ने ठाउँ हो। मेरो बिल्डिङ चाहिँ त्यहाँ छ, ट्याक्सी आउँदै गरेको छ होला। माथि तल मल हो हाम्रो चाहिँ यो इन्भेस्ट मल। यो चाहिँ एकदमै धेरै ठुलो, धेरैजना टुरिस्टहरू आउने ठाउँ हो यो। प्रायः धेरै टुरिस्टहरू घुम्न यता आउनुहुन्छ र यहाँ जति पनि घुमेर जानुहुन्छ उहाँहरू एकदमै धेरै ह्याप्पी खुसी भएर जानुहुन्छ। म चाहिँ रेस्टुरेन्टमा काम गर्छु र हाम्रो रेस्टुरेन्टमा पनि प्रायः टुरिस्टहरू नै धेरैजसो खानासाना खान आउनेहरू पनि उहाँहरू नै हुनुहुन्छ। र रेस्टुरेन्टको खाना खाने चाहिँ प्रायः सबै कन्ट्रीको मान्छेहरू हुनुहुन्छ, किनभने हाम्रो इन्टरनेसनल फुड हो। अरबिकदेखि लिएर चाइनिज, इन्डियन सबै पाउँछ। अब हामी बिस्तारै बिस्तारै इन्भेस्ट मल जान्छौँ, त्यहाँभित्रको दृश्यहरू पनि तपाईँलाई म देखाउँछु है त। यो चाहिँ यहाँको शेख जायद रोड हो, एकदमै ठुलो रोड हो यो। यो चाहिँ मेन रोड भन्दा पनि हुन्छ, मेन रोड नै हो यहाँको। यो यहाँबाट धेरै ठाउँ जाने, धेरै आउने, एकदम स्पिडमा गाडीहरू चल्छ यहाँनिर। लाइन पनि एकदम धेरै छ, एउटा दुईवटा तिन चार पाँचवटा लाइन रोडको लाइन छ। र यो भित्र गाडी चलाउनलाई चाहिँ एकदमै धेरै चाहिँ पर्फेक्ट भएको मान्छे हुनुपर्छ, नत्र भए यसमा एकदमै धेरै डेन्जर हुन्छ। ट्याक्सीहरू आइरहेको छ यहाँनिर। यो चाहिँ हाम्रो नर्मल भित्री रोड हो, इन्भेस्ट मलको छेउमा छ यो चाहिँ। बिस्तारै बिस्तारै यो चाहिँ इन्भेस्ट मलको होटल हो। हेर्नुहोस्, एकदम ठुलो छ, टुरिस्टहरू हिँडिराख्नु भएको छ यहाँनिर। एकदमै रमाइलो छ। तपाईँहरू घुम्न आउनुभएछ भने अवश्य पनि एकचोटि नलबार्स आउनुहोला र हाम्रो रेस्टुरेन्टमा पनि आउनुहोला। मेरो यही युट्युब च्यानलबाट तपाईँहरूले मलाई कमेन्टमा भन्न सक्नुहुन्छ यदि आउनुभएछ भने। घुम्नलाई एकदम राम्रो छ। भित्र इन्भेस्ट मलभित्र पनि एकदमै धेरै ठुलो छ र घुम्नलाई एकदमै धेरै छ ठाउँहरू। यहाँनिर तपाईँको धेरै राम्रो राम्रो कुराहरू हेर्न पाइन्छ। यहीँ नजिकै बस स्टेसन पनि छ र मेट्रो स्टेसन पनि छ, बस पनि गइरहेको छ। सुविधा चाहिँ एकदम धेरै छ। हाम्रो सपिङहरू गर्ने, नेपालहरू आउँदाखेरि सपिङ गर्ने ठाउँ पनि हाम्रो यही हो है। मलभित्र सपिङ पनि हामीले त्यहीँ गर्छौँ। म हिँड्दैछु अहिले, सानो बाटो छ यहाँनिर हिँड्नलाई। रोड पनि रोड छ, उधो पनि रोड छ, त्यसमा चाहिँ बाटो छ, जाडो जाडो मौसम छ एकदमै। अहिलेको मौसम एकदम बेस्ट, खतरा छ अहिले। अब जाडोमा चाहिँ एकदम रमाइलो छ, गर्मीमा चाहिँ फेरि एकदमै धेरै नै गाह्रो छ, एकदम धेरै गर्मी हुन्छ त्यसको। यो चाहिँ बस स्ट्यान्ड हो, अघि मैले देखाएको थिएँ। यहाँबाट चाहिँ जहाँ जहाँ मेट्रो जाँदैन त्यहाँ चाहिँ टक्क बसमा चढ्ने र जाने। मेट्रो जाने ठाउँमा चाहिँ यो फेरि ठुलो, यो चाहिँ मधुर देखियो, त्यो चाहिँ मेट्रो स्टेसन हो। हामी फेरि यहाँबाट भित्र जान्छौँ। गाडीहरू पनि आइराखेको हुन्छ क्या, हो क्या। एकदमै राम्रो ठाउँहरू छ। यो चाहिँ एकदम हरियाली छ यहाँनिर, हेर्नु खतरा खतरा छ। दुबईमा मरुभूमि पनि यस्तो खतरा हरियाली, यस्तो फुलहरू चाहिँ बाह्रै मास बाह्रै मास हुन्छ यहाँनिर। हामी चाहिँ इमिरेट्स मल आइपुग्यौँ। यो चाहिँ इमिरेट्स मल हो। यहाँबाट भित्र चाहिँ हेर्नु होला इमिरेट्स मल। यहाँबाट भित्र जान्छौँ होइन, टक्क भएर सेक्युरिटी गार्ड हुनुहुन्छ त्यहाँनिर, सरसफाइ गर्ने मान्छेहरू हुनुहुन्छ। मल दामी छ खतरा। घुमाइरहेको छु। यति लगाएपछि त धेरैजना मान्छेहरूले हुन्छ, नेपालीहरू पक्कै पनि चाहिँ हाम्रो चिनारी हो नि त। हामी भित्र जाने हुन्छ, सर्लक्क ढोका खोल्छ यहाँ। गएको छ अटोमेटिक। यहाँनिर हरेक प्रकारका कपडाहरूदेखि लिएर तपाईँले चाहिने सामानहरू सबै किन्न सक्नुहुन्छ। बाँकी फेरि म नेक्स्ट भिडियो बनाउँछु। नेक्स्ट भिडियोमा फेरि अर्को हेर्नु होला है त। भित्रको बनाउँछु म, अर्को भिडियो बनाउँछु। कताबाट जाउँ? माथि, यहाँबाट माथि जानु